तपाईहरुले रोमीको पुस्तक 5 अध्याय कृपया पल्टाउनुहोला। रोमीको पुस्तक 5 अध्याय 4:25 देखि 5:1 देखि 11 सम्म। हुन्छ, म सुरु गर्छु। रोमी 4:25। जुन प्रभु येशू हाम्रा अपराधहरूका निम्ति सुम्पिनुभयो र हाम्रा धार्मिकताका निम्ति बौराइनुभयो, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। उहाँद्वारा विश्वासको कारणले हामी यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा के गर्छौँ? आनन्द मनाउँछौँ। 3 अनि यो मात्र होइन, तर हामी सङ्कष्टहरूमा पनि के गर्छौँ? आनन्द मनाउँछौँ। यो कुरा जानेर कि सङ्कष्टले धीरज अनि धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गर्छ अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ। रोमीको पुस्तकको एउटा मुख्य विषय रहेको छ परमेश्वरको सुसमाचार। अनि पावलले 1 अध्याय, 2 अध्याय, 3 अध्याय हामी पढ्दै जाँदाखेरि त्यहाँ हामीले के थाहा पाउँछौँ भने संसारमा भएका सबै मानिसहरू परमेश्वरको सामु दोषी छ। हामी पनि थियौँ। अनि सबैलाई परमेश्वरको धार्मिकताको खाँचो छ। जसले प्रभु येशूमाथि विश्वास गर्नुभएको छैन, के तपाईँले परमेश्वरको धार्मिकता मलाई चाहिएको छ भनेर देख्नुभएको छ? अनि पावलले त्यो पनि देखाएका छन्, सबै मानिसहरू परमेश्वरको सामु दोषी छ, सबै पापी छन्। परमेश्वरबाटको धार्मिकता एउटा मान्छेले कसरी पाउन सक्छ? अनि 4 अध्यायमा त्यहाँ अब्राहमको उदाहरण देख्छौँ। परमेश्वरमाथिको विश्वासद्वारा, कुनै कामले होइन, तर केवल परमेश्वरमाथि गरिएको विश्वासद्वारा, परमेश्वरको अनुग्रहले। अनि 5:1-11 यो खण्डबाट म एउटा विषयमा बाँड्न चाहन्छु। हामी आनन्द मनाउँछौँ, हामी आनन्द मनाउँछौँ। अनि मलाई यस्तो भन्न मन लाग्यो, पृथ्वीमा सबैभन्दा सुखी मानिसहरू अनि अत्यन्तै बढी आनन्द मनाउनेहरू चाहिँ धर्मी ठहरिएकाहरू नै हुन्। अनि परमेश्वरमा आनन्द मनाउन हामीले सिक्नु पनि पर्छ। हामीलाई निराश हुन, दुखी हुन, शोक गर्न सिकाउनु पर्दैन, सजिलैसँग हुन्छ आपद विपद सङ्कष्टहरू पर्दाखेरि। तर आनन्द मनाउन यहाँ 3 ठाउँमा पावलले भनेका छन्, हामी आनन्द मनाउँछौँ। सङ्कष्टहरूमा, दुःखहरूमा हामीलाई दुःख नै लाग्छ, तर हामीले कुन कुराहरूमा आनन्द मनाउनु पर्छ त्यो चाहिँ हामीले जान्नुपर्छ। परमेश्वरले हामी चाहिँ आनन्द गरेको, खुसी भएर यो जीवन जिएको परमेश्वर चाहनुहुन्छ। तपाईँ कतिको आनन्द मनाउनुहुन्छ? तपाईँले विश्वासीहरू भए पनि तपाईँले कतिचोटि निराश दुःखमा परेको देख्नुहुन्छ। तर पनि यहाँ भनेको छ, सङ्कष्टहरूमा पनि हामी आनन्द मनाउँछौँ, खुसी हुन्छौँ।
कुन कुराहरूमा? परमेश्वरबाट पाएका कुराहरूमा। एक पद, त्यसैले हामी चाहिँ आनन्द मनाउने मानिसहरू हुनुपर्छ, धर्मी ठहरिएकाहरू। एक पद म पढ्छु, यसै लेखिएको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अनि पहिलो कुरा हामी यहाँ देख्छौँ, विश्वासद्वारा धर्मी ठहरिएका हुनाले। हामी यहाँ कतिजना छौँ जसले चाहिँ प्रभु येशूमाथि विश्वास गरेर परमेश्वरद्वारा धर्मी ठहराइएका छौँ? परमेश्वरले हामीलाई देख्दाखेरि चाहिँ उहाँको पुत्रमाथि विश्वास गरेकोले उहाँले हामीमा कुनै पनि पाप देख्नुहुन्न, उहाँले हामीलाई धर्मी देख्नुहुन्छ। कति ठुलो आशिषको कुरा। यहाँ भनेको छ विश्वासद्वारा प्रभु येशू ख्रीष्ट मेरो पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो, बौरिट्नुभयो। अनि परमेश्वरले हामीलाई त्यतिखेर नै धर्मी ठहराउनु भयो, उहाँले घोषणा गर्नुभयो। परमेश्वरले मलाई 10 वर्ष अगाडि उहाँको पुत्रमाथि जुन बेला मैले विश्वास गरेँ, उहाँले मलाई धर्मी घोषणा गर्नुभएको छ। तपाईँलाई यहाँ कतिजना बाँकी हुनुहुन्छ विश्वासद्वारा? अनि पहिलो कुरा, धर्मी ठहरिएकाहरू किन आनन्द मनाउनु पर्छ? यहाँ भनेको छ परमेश्वरसँग हाम्रो मिलाप भएको कारणले। पहिलो कुरा चाहिँ तपाईँ, म, हामी धर्मी ठहरिएकाहरू किन आनन्द मनाउनु पर्छ? परमेश्वरसँग हाम्रो मिलाप भएको कारणले। तपाईँले कहिले सोच्नुहुन्छ यो जीवनको कुराहरूको कारणले चाहिँ हामी कति निराश हुन्छौँ, दुःखमा पर्छौँ, तर यो कुरा बिर्सिरहेका हुन्छौँ। परमेश्वरसँग मेरो मिलाप भएको छ। 5:1, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। कोद्वारा? प्रभु येशू ख्रीष्टद्वारा। पवित्र परमेश्वर अनि पापी मानिसहरूको बीचमा मध्यस्थकर्ता उहाँ मात्रै हुनुहुन्छ। प्रभु येशूद्वारा, उहाँको पुत्रद्वारा, उहाँको बलिदानद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। परमेश्वरलाई चिन्नुभन्दा अगाडि एउटा अर्को यहाँ पद पनि छ, 9 पदमा हामी हेरौँ त यहाँ के भनेको छ। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। 10 पद, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, पहिला हाम्रो परमेश्वरसँग कस्तो सम्बन्ध थियो? परमेश्वरका हामी शत्रुहरू थियौँ, उहाँको विरोध गर्ने, उहाँको आज्ञाहरू भङ्ग गर्ने, त्यहाँ लडाइँ थियो, द्वन्द्व थियो, कुनै सम्बन्ध थिएन, कुनै मिलाप थिएन। अनि अझै यो शब्द छ मेलमिलाप, यहाँ भनेको छ शान्ति। इजरायलमा जब त्यहाँ शान्ति हुन्थ्यो, कुनै झगडाहरू हुँदैन थियो, शान्त हुन्थ्यो, आनन्द हुन्थ्यो। त्यस्तो थिएन परमेश्वरसँग हाम्रो। पापले गर्दा परमेश्वरसँग हाम्रो कुनै शान्ति थिएन, मिलाप थिएन, सम्बन्ध थिएन, शत्रुता थियो, दुश्मनी थियो। तर यहाँ भनेको छ हाम्रा प्रभु येशू ख्रीष्टद्वारा एक पदमा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। परमेश्वरले अब चाहिँ हामीलाई आफ्नो प्रिय पुत्रको जस्तै हामीलाई प्यारो ठान्नुहुन्छ। उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा ग्रहणयोग्य तुल्याउनु भएको छ, स्वीकार गर्नुभएको छ। अनि उहाँले हामीलाई अति नै प्रेम गर्नुहुन्छ। अनि यो सब चाहिँ प्रभु येशूले क्रुसमा गरिदिनु भएको कार्यको कारणले भएको हो, परमेश्वरसँग हाम्रो मिलाप भएको। अनि अझै कति पदहरूमा हामी ख्रीष्टमाथि भरोसा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो परमेश्वरसँग कस्तो सम्बन्ध थियो, परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्थ्यो, त्यो कुरा पनि म भन्न चाहन्छु। रोमी 1:18 यहाँ भनेको छ, म पढ्छु, किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। हामी चाहिँ परमेश्वरको क्रोध मुनि थियौँ परमेश्वरसँग मिलापमा आउनुभन्दा अगाडि। अनि 2:2 पनि हेरौँ। अनि यो कुरामा हामीले ध्यान दियो भने साँच्चै नै परमेश्वरसँग हाम्रो मिलाप भएको चाहिँ कति ठुलो कुरा हो भनेर हामीले अझै बुझ्न सक्छौँ। रोमी 2:2 यहाँ भनेको छ, तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ।
परमेश्वरको हामी न्यायमुनि थियौँ, हाम्रो विरोधमा परमेश्वरको न्याय थियो। भजन सङ्ग्रह 5:5 परमेश्वरले हामीलाई उहाँले घृणा गर्नुहुन्थ्यो, हाम्रो पापको कारणले घृणा थियो हामीप्रति। भजन सङ्ग्रह 5:5। भजन सङ्ग्रह 7:11 परमेश्वर दिनहुँ हामीसँग रिसाउनुहुन्थ्यो। हितोपदेश 15:8 हाम्रो सबै धार्मिक कामहरू, धर्मकर्महरू परमेश्वरको निम्ति अस्वीकार योग्य थियो। रोमी 8:8 त्यहाँ भनेको छ, हामीले परमेश्वरलाई खुसी पार्नको निम्ति केही पनि गर्न सक्ने थिएनौँ। परमेश्वरसँग मिलापमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो अवस्था यस्तो थियो। कति ठुलो मिलाप परमेश्वरको अनुग्रहले यो भएको हो ख्रीष्टद्वारा। त्यसैले हामीले आनन्द मनाउनु कारण चाहिँ परमेश्वरसँग हाम्रो मिलाप भएको छ। पहिला उहाँको शत्रुहरू थियौँ, उहाँको क्रोध हामीप्रति थियो, तर त्यो सबैबाट अहिले हामीले छुटकारा पाएका छौँ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ, परमेश्वरसँग हाम्रो शान्ति भएको छ। यो कुरामा हामीले आनन्द मनाउनुपर्छ। दोस्रो कुरा 2 पदबाट प्रभु येशूद्वारा हामीले प्रवेश पाएका छौँ। प्रभु येशूद्वारा हामीले प्रवेश पाएका छौँ। 2 पदमा पढ्छु, यहाँ यसरी लेखेको छ, उहाँद्वारा प्रभु येशूद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। अनि प्रवेश भन्ने शब्दको अर्थ चाहिँ डोर्याउने वा कसैको सामु ल्याउने काम। परमेश्वरले हामीलाई उहाँकै उपस्थितिमा डोर्याउनु भएको छ। अनि हिब्रू 4:16 हिब्रू 4:16 पढौँ एकचोटि। परमेश्वरले विश्वासीहरूलाई उहाँको सामु साहससित आउनलाई आज्ञा गर्नुभएको छ। हिब्रू 4:16, हिब्रू 4:16 यहाँ यसरी लेखिएको छ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। परमेश्वरको उपस्थितिमा उहाँको अनुग्रहको सिंहासनको नजिक। हिब्रू 10:19 र 20 पद पनि पढौँ। परमेश्वरको उपस्थितिमा जाने कुरा चाहिँ यो पनि अनुग्रहले भएको प्रभु येशू ख्रीष्टद्वारा। हिब्रू 10:19 र 20 यहाँ यसरी लेखिएको छ, यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको छ, एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर थियो। परमेश्वरको उपस्थितिमा जाने बाटो प्रभु येशू ख्रीष्टले क्रुसद्वारा खोल्नु भएको छ। रोमी 5:2, यो चाहिँ अति नै ठुलो प्रवेश हामीले पाएका छौँ परमेश्वरको सामुमा जाने। पुरानो नियमको कुरा हामीले विचार गर्न सक्छौँ। त्यहाँ भेट हुने पालमा महापवित्र स्थानभित्र महापुजारी वर्षमा एकचोटि त्यहाँ जान पाउँथे परमेश्वरको उपस्थितिमा। उनीहरूले परमेश्वरको सामु जाने त्यो प्रवेश चाहिँ अति नै सीमित थियो। त्यसको तुलनामा हामीले पाएको प्रवेश कति ठुलो छ। जुनसुकै ठाउँबाट हामी परमेश्वरको सामु जान सक्छौँ, पुकार्न सक्छौँ, उहाँबाट सहायता माग्न सक्छौँ। 5:2 यहाँ भनेको छ, उहाँद्वारा प्रभु येशूद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। परमेश्वरको अनुग्रहले नै यो प्रवेश हामीले पाएका छौँ। तपाईँ कतिको परमेश्वरको उपस्थितिमा जानुहुन्छ, कति प्रार्थना गर्नुहुन्छ, यो अति ठुलो नै अनुग्रह हो उहाँको सामु जान पाउनु। अनि यहाँ भनेको छ 2मा, अर्को वाक्यमा 2को बाँकी यहाँ भनेको छ, यही अनुग्रहभित्र हामी खडा छौँ भनेको छ। यसले चाहिँ हाम्रो ओहदालाई जनाएको छ। अनि परमेश्वरको उपस्थितिमा हामी रहिरहन सक्छौँ उहाँको अनुग्रहले, अनि उहाँको भलाइ हामीले पाइरहन सक्छौँ उहाँको अनुग्रहको कारणले। अनि त्यसैले प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरको सामु त्यो प्रवेश जाने त्यो पाएको कारणले चाहिँ हामी आनन्द मनाउन सक्छौँ, ख्रीष्टद्वारा हामीले पाएको प्रवेश। अनि अर्को कुरा 2 पदबाट हामीले आनन्द मनाउने कारण यहाँ भनेको छ, र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। यहाँ भनेको छ परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। अनि यो आनन्द भन्ने शब्दको अर्थ छ गर्व, गर्वसित आनन्द गर्नु, खुसी हुनु, गर्वसाथ। अनि आशाले चाहिँ बाइबलमा हामी जुन आशा भन्ने शब्द पढ्छौँ, अनि यसले चाहिँ निश्चयता भन्ने अर्थ बोकेको हुन्छ। निश्चयता, यो पक्का छ। अनि यसले चाहिँ भविष्यमा आउने कुरालाई पनि जनाउँछ, भविष्यमा आउने कुरा। अनि त्यो चाहिँ निश्चित छ, पक्का छ। तपाईँलाई थाहा छ परमेश्वरबाटको उहाँले हामीलाई दिनुभएको आशा के छ? तीतस एउटा पद पढौँ, तीतस 2:13। परमेश्वरबाट पाउने कुरा चाहिँ साँच्ची नै अति नै ठुलो आशिष हो हाम्रो लागि, त्यसमा हामी आनन्द मनाउनुपर्छ। तीतस 2:13 यहाँ भनेको छ, र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। अनि यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको महिमापूर्ण आगमन चाहिँ हाम्रो एउटा धन्यको आशा बनिएको छ। ख्रीष्टको आगमनमा चाहिँ परमेश्वरबाट हामीले महिमा पाउँछौँ। उहाँको आगमन चाहिँ हाम्रो निम्ति एउटा धन्यको आशा हो। ख्रीष्टको आगमनको सम्झना गर्दाखेरि तपाईँ आनन्द मनाउनुहुन्छ, मेरो मुक्तिदाता आउँदै हुनुहुन्छ हामीलाई लिनलाई, त्यो चाहिँ हाम्रो धन्यको आशा हो। अनि यहाँ भनेको छ रोमी 5:2 यहाँ भनेको छ, र परमेश्वरको महिमाको आशामा परमेश्वरबाट हामीले एक दिन महिमा पाउनेछौँ। त्यो आशा छ हामीसँग। रोमी 8:18 म पढ्छु, किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गर्ने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ। यो अरू कसैले गर्नेवाला होइन, परमेश्वरले नै यो गर्नुहुन्छ। उहाँबाट हामीले महिमा पाउनेछौँ। यो दिनहीन शरीरबाट हामीले छुटकारा पाउँछौँ, पाप स्वभावबाट हामीले छुटकारा पाउँछौँ। अनि त्यो कुरा मैले सम्झँदाखेरि मलाई एकदम आनन्द लाग्छ। हिजो मैले सुनेको थिएँ, परमेश्वरको हामी जन भएर पनि हामीलाई कति सङ्घर्ष छ। पहिला त्यति थिएन, सजिलै थियो, बेठिक थियो, तर पनि सजिलै थियो। तर परमेश्वरको जन भएपछि हाम्रो आफ्नै शरीर पनि हाम्रो विरोधमा त्यहाँ छ, संसार, शैतान, त्यसैले त्यहाँ धेरै सङ्घर्ष छ। तर अझै आनन्दको कुरा चाहिँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, परमेश्वरको अनुग्रह हामीलाई छ। उहाँको सहायताले उहाँको इच्छाअनुसार हामी जिउन सक्छौँ। हामी आफैले मात्र हेर्ने हो भने त एकदम गाह्रो छ, तर उहाँको अनुग्रह छ हामीलाई। अनि त्यसैले हामीले आनन्द मनाउने कारण तेस्रो यहाँ भनेको छ, र परमेश्वरको महिमाको आशामा आनन्द मनाउछौँ। महिमा, यो संसारमा हामी महिमित अवस्थामा छैनौँ है, यहाँ दुःख कष्टहरू छ, गाह्रो अवस्थाहरू हुन्छ, तर त्यसमा तर त्यो महिमामा आनन्द मनाउन सक्छौँ। अहिलेको अवस्थाहरूमा त्यहाँ ध्यान दिँदाखेरि त आनन्द मनाउन सकिँदैन, तर त्यो महिमा परमेश्वरबाट जुन हामीले भविष्यमा पाउनेवाला छ, कति अचम्मको छ, कति ठुलो छ त्यो। धर्मी ठहरिएकाहरूको यो चाहिँ अति ठुलो आशिषहरू हो वास्तवमा। परमेश्वरको अनुग्रहले ख्रीष्टद्वारा पाएको आशिषहरू, परमेश्वरसँग मिलाप, प्रवेश, उहाँको उपस्थितिमा जाने अनि परमेश्वरबाट महिमा पाउने हामीसँग आशा पनि छ। त्यो कारणले हामी चाहिँ आनन्द मनाउछौँ। अनि भन्नुपर्दा कति धेरै विश्वासीहरू चाहिँ आनन्द मनाउनुहुन्न, खुसी हुनुहुन्न। तपाईँ कस्तो हुनुहुन्छ? आनन्द मनाउनुहुन्छ, खुसी भएर जिउनुहुन्छ? परमेश्वरबाट पाएको नयाँ जीवन साँच्चै नै यो अति नै रमाहट अनि अति नै आनन्दले जिउने जीवन हो वास्तवमा। तर कुन कुरामा? परमेश्वरबाट पाएको कुराहरूमा, परमेश्वरबाट पाएको कुराहरूमा, अरू कुराहरूमा होइन। फिलिपी 4:4 त्यहाँ भनेको छ, प्रभुमा सधैँ आनन्द गर। कसमा? प्रभुमा, उहाँबाट पाएको कुराहरूमा, मुक्तिमा, उहाँको प्रेममा। यहाँ भनेको छ परमेश्वरबाट पाउनेवाला महिमाको कारणले हामी आनन्द मनाउन सक्छौँ। त्यसैले यहाँ पावलले भन्दैछन्, परमेश्वरको महिमाको आशामा त्यो निश्चित छ, त्यो पक्का छ, हामीले पाउनेवाला छ, म पाउँछु। तपाईँ यसरी भन्नुहुन्छ, तपाईँको हृदयले यसरी भन्छ, परमेश्वरबाट म महिमा पाउनेछु, यो चाहिँ निश्चित छ, परमेश्वरले यो गर्नुहुनेछ। त्यसैले उहाँबाट पाउने महिमाको कारणले चाहिँ हामीले आनन्द मनाउनु पर्छ। अनि तेस्रो कुरा, हाम्रो सङ्कष्टहरूमा परमेश्वरको उद्देश्य छ। हाम्रो जीवनमा आउने सङ्कष्टहरूमा परमेश्वरको उद्देश्य छ, त्यो कारणले हामीले आनन्द मनाउनु पर्छ। 3 पद पढ्छु, यहाँ यसरी लेखिएको छ, अनि यो मात्र होइन, तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउछौँ। यो कुरा जानेर कि सङ्कष्टले धीरज अनि धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गर्छ। अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ। यहाँ उद्देश्य छ है, सङ्कष्टहरूमा परमेश्वरको उद्देश्य छ, त्यसैले हामी त्यसमा आनन्द मनाउन सक्छौँ। सङ्कष्टहरूको कारणले आनन्द मनाउन सक्दैनौँ हामी वास्तवमा, तर त्यसमा हामी आनन्द मनाउन सक्छौँ। परमेश्वरको उद्देश्य छ भन्ने कुरा थाहा पाएर, सानोदेखि ठुलो कुराहरू अनि सङ्कष्टहरू, हामीलाई दबाउने कुराहरू, कष्टहरू, दुःखहरू, परीक्षाहरू, समस्याहरू, कठिनाइहरू, यो सबै कुराले जनाउँछ। यसमा पर्दाखेरि हामीलाई आनन्द हुन्छ? होइन, हामीलाई दुःख लाग्छ। कहिलेकाहीँ अत्यन्तै बढी दुःख लाग्छ हामीलाई, तर त्यसमै रहिरहनु चाहिँ हुँदैन। हामीले बुझ्नुपर्छ परमेश्वरको उद्देश्य छ। सानोभन्दा सानो कुरा पनि त्यहाँ समस्याजनक कठिनाई, परीक्षाहरू आउँदाखेरि चाहिँ परमेश्वरको उद्देश्य छ यहाँ। 3 पद, अनि यो मात्र होइन, तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउछौँ। संसारको मानिसहरूले चाहिँ यो आनन्द मनाउन सक्दैनन्। अति नै ठुलो विलाप गर्न सक्छन्, शोक गर्न सक्छन्, तर आनन्द मनाउन चाहिँ सक्दैन। तर हामी चाहिँ धर्मी ठहरिएकाहरूले चाहिँ सङ्कष्टहरूमा पनि आनन्द मनाउन सक्छौँ, किनकि त्यहाँ चाहिँ परमेश्वरको उद्देश्य छ। यहाँ भनेको छ 3 मा, यो कुरा जानेर कि सङ्कष्टले धीरज उत्पन्न गर्छ। तपाईँ कतिको धीरज राख्नुहुन्छ? धीरज भनेको चाहिँ मुनि रहिरहनु, बसिरहनु, समस्याहरूको बिचमा सहनशील हुनु अनि परमेश्वरलाई धन्यवाद दिइराख्नु, उहाँमाथि भरोसा गर्नु, धीरज। तपाईँ कतिको गर्नुहुन्छ जब तपाईँको जीवनमा त्यहाँ सङ्कष्टहरू आउँछ? तपाईँले धीरज राख्नुहुन्छ कि आत्तिनुहुन्छ? अनि प्राय कति धेरैजनाले भन्नुहुन्छ, के भएको होला यस्तो, किन भएको होला यस्तो? परमेश्वरको उद्देश्य छ, हामीले बुझ्दैनौँ, परमेश्वरको उद्देश्य छ। यहाँ भनेको छ हामीले किन आनन्द मनाउनु पर्छ, यो कुरा जानेर भनेको छ। सङ्कष्टहरू आउँछ अनि हामीले यो जान्नुपर्छ। यो कुरा जानेर कि सङ्कष्टले धीरज उत्पन्न गर्छ। हाम्रो जीवनमा त्यहाँ गाह्रो अप्ठ्यारो परिस्थितिहरू आउँछ, अब मैले चाहिँ धीरज गर्न सिक्नुपर्छ। परमेश्वरले मलाई धीरज गर्न सिकाउन चाहनुहुन्छ। केही न केही त छ हामीलाई, छ हामीमा, तर अझै परमेश्वर हामीलाई बढाउन चाहनुहुन्छ धीरज गर्न। अयुबको धीरजको विषयमा विचार गर्दाखेरि त हामी तर्सिन्छ होला कतिचोटि। तर म भन्छु प्रभु त्यस्तै हुन सकोस् म पनि। जब त्यस्तो परिस्थितिहरू आउँछ म पनि त्यस्तै भएको परमेश्वर चाहनुहुन्छ, म त्यस्तै हुन सकौँ, धीरज राख्न सकौँ। तपाईँ कति धीरज राख्नुहुन्छ? त्यो समस्याहरूको बिचमा कति बसिरहन है, सहेर बसिरहने गर्नुहुन्छ? परमेश्वरमाथि भरोसा, प्रार्थना, सहायता। परमेश्वरले हामीमा चाहिँ धीरज, हामी अति नै बढी धैर्यवान भएको परमेश्वर चाहनुहुन्छ, धीरज राखेको। समस्यामा पर्दाखेरि हामी तुरुन्तै यो समाधान भएको होस् हामी चाहन्छौँ, हामी सबै नै। तर परमेश्वर चाहिँ हामीलाई केही समय त्यही रहेको चाहनुहुन्छ। उहाँले विचार गर्नुभएको समय जति, अनि त्यति समय हामी खुसीसँग धीरज गर्दै बस्नुपर्छ। तपाईँ बस्नुभएको छ धीरजसँग? त्यहाँ गाह्रो परिस्थितिहरू आउँदाखेरि निरन्तर प्रार्थना, भरोसा, धन्यवाद। प्रभु तपाईँको उद्देश्य छ, मलाई धीरजी बनाउन चाहनुहुन्छ, म त्यो सिक्न चाहन्छु, मलाई सिकाउनुहोस् प्रभु। अनि अर्को कुरा यहाँ गरेको छ, अनि धीरजले खारिएको गुण उत्पन्न गर्छ। खारिएको गुण, अनि यो शब्द चाहिँ जाँचबाट आएको छ। खारिएको गुण भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यहाँ सङ्कष्टहरू आउन दिनुहुन्छ हामीलाई जाँच्नलाई पनि। याकुब 1 अध्यायमा हामी त्यहाँ पाउँछौँ नाना प्रकारका परीक्षाहरू, किन? हाम्रो विश्वासको जाँच गर्न। अनि जब परमेश्वरले हामीलाई विभिन्न अवस्था, गाह्रो परिस्थितिहरूद्वारा हामीलाई जाँच गर्नुहुन्छ। अनि हामी के भएको उहाँ चाहनुहुन्छ? विजय भएको, सफल भएको कि फेल खाएको? विजय भएको, विजय भएको। यहाँ भनेको छ, अनि धीरजले खारिएको गुण उत्पन्न गर्छ। एउटा असल गुण हामीमा परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ। अनि यो शब्दको अर्को अर्थ पनि छ, खारिएको गुण, प्रमाणित चरित्र, जाँचद्वारा प्रमाणित भएको चरित्र। अनि यसले चाहिँ एउटा यस्तो व्यक्तिले जनाउँछ जसले परीक्षामा पर्दाखेरि उसले धीरज साथ सहेको छ, परमेश्वरमाथि भरोसा गरेको छ, उहाँको सहायतालाई अनुभव गरेको छ, साँच्ची नै परमेश्वरले काम गर्नुभएको छ मेरो जीवनमा। यहाँ भनेको छ फुटनोटमा अनुभव, खारिएको गुण अनुभव। परमेश्वरले जब हाम्रो जीवनमा सङ्कटहरू आउन दिनुहुन्छ अनि हामीले धीरज राख्छौँ अनि हामीले थाहा पाउँछौँ उहाँको अनुग्रह, उहाँको सहायता। परमेश्वर साँच्ची नै मेरो जीवनमा काम गरिराख्नु भएको छ। उहाँ चाहिँ विश्वासी हुनुहुन्छ, उहाँको अनुग्रह प्रशस्त छ, त्यो हामीले थाहा पाउँछौँ अनुभवद्वारा। अनि यहाँ भनेको छ, र खारिएको गुणले आशा उत्पन्न गर्छ। जब परमेश्वरको सहायताले, अनुग्रहले हामी परीक्षाहरूमा त्यहाँ सफल हुन्छौँ, विजय हुन्छौँ, हामीले अनुभव गर्छौँ अनि हामीलाई अझै आशा हुन्छ, निश्चयता हुन्छ। जीवनमा अझै आउने गाह्रो परिस्थितिहरूमा चाहिँ परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, त्यो निश्चयता पाउँछौँ, आशा उत्पन्न गर्छ। अझै हामी उहाँमा आशा गर्न सक्छौँ, ढुक्क हुन सक्छौँ। परमेश्वरले अब पछि दिनहरूमा आउने कुराहरूमा पनि उहाँले मलाई सहायता गर्नुहुन्छ। मैले त्यसको स्वाद चाखेको छु। तपाईँहरू परमेश्वरको जनहरू, तपाईँले पनि यसको स्वाद चाख्नु भएको हो। तपाईँ आशा गर्नुहुन्छ, अनुभव गर्नुभएको छ, प्रमाणित आफ्नो जीवनद्वारा परमेश्वर साँच्ची नै हामीलाई सहायता गर्नुहुन्छ, उहाँले सफलता दिनुहुन्छ जब हामी धीरज राख्छौँ। अनि अझै उहाँमा आशा हामीले गर्न सक्छौँ। 5 पद यहाँ भनेको छ, अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन। जब परमेश्वरबाट हामीले आशा गर्छौँ, उहाँको सहायता, उहाँको अनुग्रह, अनि हामी कहिले पनि निराश हुँदैनौँ। किन? किनकि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यहाँ भनेको छ 5 को, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ। अनि हामीलाई अझै आशा हुन्छ उहाँले हामीलाई गर्नुभएको प्रेमको कारणले पनि। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ अनि उहाँको अनुग्रह प्रशस्त छ, अनि उहाँले मलाई सङ्कष्टहरूमा उहाँले मलाई सहायता गर्नुहुन्छ। यहाँ भनेको छ 5मा, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ। कोद्वारा? पवित्र आत्माद्वारा। हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेकै गरी हामीभित्र बास गर्न, हाम्रो हृदयमा बास गर्न पवित्र आत्मा परमेश्वर आउनुभएको छ। अनि उहाँले निश्चयता दिनुहुन्छ हामीलाई, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ। म जान्दछु परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। पवित्र आत्माको सहायताले, पवित्र आत्माले हामीलाई यो अझै बुझ्न हामीलाई सहायता गर्नुहुन्छ। अनि पवित्र आत्मा परमेश्वरबाट हामीले पाएका छौँ अनि उहाँले हामीलाई अझै सहायता गर्नुहुन्छ। उहाँले हामीलाई डोर्याउने काम गर्नुहुन्छ अनि उहाँ चाहिँ सहायकको रूपमा हामीसँग हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो पापहरू देखाउनुहुन्छ, हामीलाई कायल पार्ने काम गर्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई असल गवाही हुनलाई पनि उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ। पवित्र आत्मा हामीलाई सहायता गर्न हामीसँग आउनुभएको छ। त्यसैले सङ्कष्टहरूको कारणले होइन, तर सङ्कष्टहरूमा परमेश्वरको उद्देश्य भएको कारणले हामी आनन्द मनाउछौँ। परमेश्वरले अब के मलाई सिकाउन सुरु गर्नुभएको छ। जब तपाईँको जीवनमा केही अप्ठ्यारो परिस्थितिहरू आउँछ अनि हामीले त्यो बुझ्नुपर्छ, जान्नुपर्छ परमेश्वरले केही सुरु गर्नुभएको छ मलाई सिकाउनको निम्ति। परमेश्वरबाट सिक्न पाउनु चाहिँ साँच्चै नै ठुलो आनन्दको कुरा हो। अनि कतिचोटि हाम्रो जीवनमा परमेश्वरलाई हामीलाई सिकाउनबाट रोकेका पनि हुन्छ, तर हामी सधैँ सङ्कष्टहरूलाई, अप्ठ्यारो परिस्थितिहरू आउँदाखेरि हामी चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। परमेश्वरको उद्देश्य छ त्यहाँ। अनि अर्को कुरा चाहिँ हामी किन आनन्द मनाउनुपर्छ, किन हामी आनन्द मनाउँछौँ? परमेश्वरले हामीलाई गर्नुभएको प्रेमको कारणले। 6 देखि 8 पदहरू यहाँ भनेको छ, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो।
किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यहाँ भनेको छ परमेश्वरले हामी कस्तो हुँदाखेरि उहाँले हामीलाई प्रेम गर्नुभयो। यहाँ भनेको छ किनकि हामी कमजोर हुँदाखेरि नै, अनि यो चाहिँ शारीरिक दुर्बलताको कुरा गरेको होइन, हामीले चाहिँ आफ्नो मुक्तिको निम्ति, आफ्नो छुटकाराको निम्ति हामीले केही पनि गर्न सक्ने थिएनौँ। असहाय, कस्तो कमजोर अवस्था थियो हाम्रो। हाम्रो छुटकाराको निम्ति हामीले केही पनि गर्न सक्ने थिएनौँ, कमजोर मानिसहरू। 6 देखि पढ्छु, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। 6 पदमै छ अर्को पनि हाम्रो अवस्था यहाँ भनेको छ, ख्रीष्ट कस्ता मानिसहरूका निम्ति मर्नुभयो? भक्तिहीनहरूका निम्ति। परमेश्वरप्रति आदर नभएको, परमेश्वरको डर नभएको, उहाँप्रति कुनै भक्ति भाव नभएको भक्तिहीन मानिसहरू। अनि 8 पदमा भनेको छ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै परमेश्वरको आज्ञा भङ्ग गर्नेहरू हामी थियौँ, दोषी अनि पापी। हामी यस्तोहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभयो। यो चाहिँ आनन्दको कुरा हाम्रो लागि। हामी उहाँको प्रेम, उहाँको दया, उहाँको अनुग्रह पाउन लायकका थिएनौँ, तर हामी कमजोर हुँदा, भक्तिहीन हुँदा, पापी हुँदा हुँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। यहाँ भनेको छ 7 पदमा, किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला। त्यहाँ कोही विश्वासीको निम्ति तपाईँ मर्न विचार गर्नुहोला कुनै समयमा कि म कुनै विश्वासीको निम्ति त्यहाँ मर्न सक्छु? गाह्रो कुरा छ। यहाँ भनेको छ किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि। असल मानिस भनेको चाहिँ नैतिक रूपमा ठिक व्यवहार गर्ने, त्यहाँ कति मानिसहरू पनि हुन्छन् बुझिदिने, पापरहित भन्न खोजेको त होइन। तपाईँ कसैको लागि मर्न सोच्न सक्नुहुन्छ? हामीलाई कति समय लाग्छ सोच्नलाई, है, कति गाह्रो कुरा मर्नुपर्ने। एउटा कुरा, संसारमा कति कति त्यस्ता मानिसहरू छन् जसले अरूहरूको लागि आफ्नो जीवन जोखिममा पनि हाल्छन्। थोरै मानिसहरू त्यस्तो छन्, जस्तै पुलिसहरू, आर्मीहरू, मर्न त चाहँदैनन् तर आफ्नो जीवन चाहिँ खतरामा हाल्छन्। उनीहरूले त्यस्तो जिम्मेवारी पनि उनीहरू भएको कारणले पनि त्यस्तो गर्छन्, खतरामा हाल्छन्। जो कोही त होइन, कति त त्यो सुनेरै भाग्छन्। तर एउटा अपराधीको निम्ति तपाईँ मर्न सोच्न सक्नुहुन्छ, एउटा हत्याराको निम्ति? तर परमेश्वर चाहिँ हामी भक्तिहीनहरू अनि हामी पापीहरूको निम्ति चाहिँ उहाँ मर्नुभयो। 8 पद, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। त्यसैले उहाँको प्रेममा हामी आनन्द मनाउन सक्छौँ। के तपाईँले उहाँको प्रेममा आनन्द मनाउनुहुन्छ? परमेश्वरले म यस्तोलाई उहाँले प्रेम गर्नुभयो। यो कुरा हामी कति कति धेरै पटक बिर्सेका हुन्छौँ वास्तवमा, उहाँको प्रेममा आनन्द मनाउन, खुसी हुन। अनि यो संसारमा तपाईँलाई, श्रीमतीहरूलाई तपाईँको श्रीमानले प्रेम गर्दाखेरि आनन्द लाग्छ, खुसी हुन्छौँ हामी। अनि श्रीमतीले पनि श्रीमानलाई प्रेम गर्दाखेरि, वास्ता गर्दाखेरि त्यहाँ आनन्द लाग्छ। तर अझै बढी परमेश्वरको प्रेम अति नै ठुलो छ हामीप्रति। तपाईँले केही कुरा बेठी गर्नुभयो भने, तपाईँको श्रीमानले केही बेठी कुरा गर्नुभयो भने तपाईँलाई प्रेम गर्न कतिको सजिलो हुन्छ? त्यहाँ गाह्रो हुन्छ हृदयमा, श्रीमान श्रीमती अनि जो कोही पनि। तर परमेश्वर उहाँको विरोधमा हामी जिउनेहरूलाई चाहिँ उहाँले हामीप्रति अति ठुलो अनुग्रह उहाँले गर्नुभयो। त्यसैले यो चाहिँ हाम्रो अति नै ठुलो आनन्दको कारण हुनुपर्छ। परमेश्वरले मलाई, म यस्तोलाई उहाँले प्रेम गर्नुभयो। के तपाईँ आनन्द मनाउनुहुन्छ उहाँको प्रेममा? पावलले यहाँ भनेका छन् तीन तीन पटक हामी आनन्द मनाउछौँ, आनन्द मनाउछौँ। साँच्ची नै परमेश्वरबाट पाएको यो नयाँ जीवन चाहिँ आनन्द मनाउने जीवन हो, खुसी भएर जिउने। त्यहाँ थुप्रै कुराहरू छ, सङ्कष्टहरू छ, सङ्कष्टहरू त्यहाँ थुप्रै गाह्रो कुराहरू हाम्रो जीवनमा छ, आउँछ। तपाईँलाई मात्र होइन, हामी हरेकलाई। तर हामी चाहिँ परमेश्वरबाट पाएको अति नै ठुला आत्मिक आशिषहरूको कारणले चाहिँ आनन्द मनाउनु पर्छ उहाँको प्रेम। मेरो जीवनमा त्यहाँ गाह्रो परिस्थिति आउँदाखेरि म त्यहाँ सोध्छु, विचार गर्छु अनि म आनन्द मनाउन सिक्छु।
म आनन्द मनाउनुपर्छ, म खुसी हुनुपर्छ परमेश्वरबाट पाएको आशिषहरूमा। पावलले भन्छन् हामी आनन्द मनाउँछौँ। त्यहाँ थुप्रै कुराहरू हुन्छ। हामीले सोच्दाखेरि आनन्द मनाउने कुरा, मेरो जीवनमा यस्तो कुराहरू छ, यस्तो समस्या छ, यस्तो खाँचो छ, यो भएको छैन, यो मिलेको छैन, तर पनि हामी प्रभुमा आनन्द मनाउन सक्छौँ। आनन्द। अनि अर्को कुरा चाहिँ हामीले आनन्द मनाउने कारण चाहिँ 9 र 10 पढ्छु, यहाँ यसरी लेखेको छ, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। हामी चाहिँ परमेश्वरको क्रोधबाट बचाइनेछौँ। त्यो कुरामा हामी आनन्द मनाउनुपर्छ। एउटा पापी व्यक्ति परमेश्वरको क्रोध मुनि छ, यो चाहिँ गम्भीर कुरा हो। के तपाईँले प्रभु येशूमाथि विश्वास गर्नुभएको छ आफ्नो मुक्तिदाता बनेर? यदि गर्नुभएको छैन भने भविष्यमा परमेश्वरको क्रोध तपाईँमाथि खनिनेछ। त्यो अनन्त दण्ड विनाशमा तपाईँ पर्नुहुनेछ। तर धर्मी ठहरिएकाहरू त्यो क्रोधबाट हामी बचाइनेछौँ। कति ठुलो आनन्दको कुरा हामीले पाउनुपर्ने त्यो थियो। 9 पद यहाँ भनेको छ, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले, हामी पापी हुँदाखेरि प्रभु येशूमाथिको विश्वासद्वारा उहाँको क्रुसको कामद्वारा धर्मी ठहरिएका छौँ। उनीहरूले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। हामी अहिले चाहिँ प्रभु येशूमाथि गरेको विश्वासद्वारा हामी उहाँको सन्तान हुन पाएका छौँ। उहाँसँग हाम्रो मिलाप भएको छ। अनि त्यसैले यहाँ भनेको छ झन बढ्ता गरी हामी उहाँको क्रोधबाट बचाइनेछौँ। उहाँको क्रोधमा हामी पर्ने छैनौँ। 10 पद, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने ता झन बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। हामी पापी हुँदाखेरि यहाँ भनेको छ उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। पापी हुँदाखेरि अब त मिलाप भएपछि त यहाँ भनेको छ झन बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ परमेश्वरको क्रोधबाट। उहाँको क्रोधमा हामी पर्ने छैनौँ। यो चाहिँ ठुलो आनन्दको कुरा हो। 11 पदमा यहाँ भनेको छ, अनि यति मात्र होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ, परमेश्वरमा आनन्द मनाउँछौँ। परमेश्वरलाई तपाईँले कसरी विचार गर्नुहुन्छ? उहाँ को हुनुहुन्छ? उहाँ कस्तो हुनुहुन्छ? परमेश्वरको वचनद्वारा हामीले उहाँलाई झन झन चिन्ने ज्ञानमा बढ्न सक्छौँ। परमेश्वर हामीप्रति अति नै अनुग्रही हुनुहुन्छ। तपाईँलाई आनन्द लाग्छ यो कुराले? परमेश्वरमा उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। तपाईँलाई आनन्द लाग्छ जब उहाँको भलोपनलाई तपाईँले सम्झना गर्नुहुन्छ, उहाँमा आनन्द मनाउनुहुन्छ। उहाँको अनुग्रह मेरो निम्ति प्रशस्त छ, उहाँले मेरो वास्ता गर्नुहुन्छ। अनि सबै गाह्रो परिस्थितिहरूमा उहाँ सधैँ मेरो साथमा हुनुहुन्छ। उहाँले मलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। यहाँ पावलले भनेका छन्। अनि यति मात्र होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। त्यसैले परमेश्वरलाई हामीले जति चिन्छौँ, उहाँको भलोपनलाई जति हामी थाहा पाउँछौँ, जान्छौँ, त्यति नै हामी आनन्द मनाउन सक्छौँ। त्यसैले पावलले भनेका छन्, पावलको पत्रहरूमा चाहिँ हामी चाहिँ परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जानुपर्छ। जब तपाईँले परमेश्वरको भलोपन कुनै तपाईँलाई थाहा थिएन, जब उहाँलाई जान्नुहुन्छ अझै तपाईँलाई कस्तो लाग्छ? दुःख लाग्छ? होइन, आनन्द लाग्छ। हामीलाई सबै कुरा थाहा हुँदैन परमेश्वरको बारेमा। मलाई थाहा थिएन, मैले मुक्ति पाएपछि ओहो परमेश्वर त मेरो अति नै वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7, उहाँ सधैँ मसँग हुनुहुन्छ, उहाँले मलाई कहिले छोड्नुहुन्न, उहाँको अनुग्रह मेरो निम्ति प्रशस्त छ। आनन्द, कति ठुलो आनन्द मनाउनुपर्छ हामीले। त्यसैले धर्मी ठहरिएकाहरूले चाहिँ आनन्द मनाउनुपर्छ। अनि पावलले यो कुरा जानेका थिए अनि उनले यहाँ भनेका छन् हामी आनन्द मनाउँछौँ। त्यसैले प्रभुको अनुग्रहले हामीले यो अझै सिक्न सकेका हौँ उहाँमा आनन्द गर्न, आनन्द मनाउन। म छोटो प्रार्थना गर्छु।